यो रित्तो सडक काठमाडौँको मुख्य सडक होइन, यो त सिंहदरबारको हो, जहाँ कर्मचारी र सेवाग्राहीहरूको चाप हुने गर्थ्यो। तर दशैं बिदा पछिको पहिलो दिन सिंहदरबारका सडक र कार्यालय रित्ता थिए। कार्यालयहरू खुले पनि सबै कर्मचारीहरू नफर्केको र सेवाग्राही पनि गाउँबाट फर्कि नसकेका कारण कार्यालयमा खासै काम भएका छैनन्। यता सेवाग्राहीको उल्लेख्य चाप हुने काठमाडौँ महानगरपालिका पनि सुनसान थियो। कार्यालयमा अधिकांश कर्मचारीहरू उपस्थित थिएनन् भने सेवाग्राहीहरू पनि थिएनन्। कार्यालय आएकाहरू पनि कामविहीन थिए। कार्यालयमा भेटिएका प्रभागीय प्रमुख ज्ञानेन्द्र कार्कीले दशैंको पूर्णिमा नसकिएको र टीका थाप्न जाने क्रम जारी रहेकोले गाउँ गएका कर्मचारीहरू फर्कि नसकेको जानकारी दिनुभयो।
गाउँमा गएका चाहिँ अफिसका कर्मचारी र सेवा गर्ने कर्मचारीहरू पनि अब आइसकेका पनि चाहिँ छैनन्। त्यही कारणले पनि आज फाटाफुट्ट मात्रै छ, धेरै धेरै छैन। अहिपछिको दाँजोमा 4-5% चाहिँ मात्रै छ अहिले।
प्रवक्ता कार्कीले दशैं नसकिँदै कार्यालय खोल्ने सरकारको निर्णयप्रति गुनासो समेत गर्नुभयो।
असुविधा चाहिँ के छ भने अब गाउँसम्म जानुपर्छ। यो अब हाम्रो हिन्दू धर्मको सबभन्दा ठुलो चाड हो। यो चाडलाई चाहिँ सरकारले विशेष रूपमा ध्यान दिनुपर्छ र यसलाई चाहिँ आजको बिदा सकेसम्म अझ सरकारले थपिदिएको भए चाहिँ अब राम्रो हुन्थ्यो आज, किनभने गाउँमा आज मेरो अफिस छ भनेर अब उनीहरू हतारमा आउनुपर्ने चाहिँ थिएन र बढी भाडा तिरेर पनि आउनुपर्ने अवस्था छ। अब जो मान्छे चाहिँ यहाँबाट टाढा जानुभएको छ त्यसले उसलाई चाहिँ एकदमै चाहिँ मार परेको छ र आजको दिन चाहिँ बिदा दिनु चाहिँ मलाई लाग्छ उपयुक्त हुन्छ।
फुलपातीबाट बन्द रहेका सबै सरकारी निकायहरू शुक्रबारदेखि खुलेका छन्। पहिला पूर्णिमासम्म बिदा हुने प्रचलनलाई सरकारले हटाएपछि पूर्णिमा भन्दा एक दिन अगाडिदेखि कार्यालयहरू खुलेका हुन्। तर दशैं नसकिएकोले सबै सरकारी कार्यालयहरूमा कर्मचारी र सेवाग्राहीको चाप देखिएको छैन। न्युज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथ सन्दीप परियार, काठमाडौँ।